केही समय अगाडि नेकपा एमाले र नेपाली काङ्ग्रेसको बीचमा नेपालको संविधानको धारा 76(2) बमोजिम नयाँ राष्ट्रिय सरकार निर्माण गरेर अगाडि बढ्ने महत्त्वपूर्ण निर्णय भएको छ, समझदारी भएको छ। त्यस समझदारी र निर्णयलाई हाम्रो संसदीय दलको बैठकले स्वागत गरेको छ र यस महत्त्वपूर्ण प्रक्रियामा सहभागी भएर अर्थात् मुलुकलाई एउटा स्थिरता दिनेतर्फ विकास र समृद्धि सुशासनको पक्षमा बलियो स्थिर सरकार निर्माण गर्ने प्रक्रियामा नेपाली काङ्ग्रेसले जुन प्रकारले महत्त्वपूर्ण भूमिका निर्वाह गर्यो, यसप्रति नेकपा एमालेको यस संसदीय दलको बैठकबाट नेपाली काङ्ग्रेसलाई धन्यवाद दिने निर्णय गरेका छौँ। त्यसै गरी यो सरकारलाई दिएको समर्थन विभिन्न राजनीतिक नेकपा एमाले लगायत विभिन्न राजनीतिक पार्टीहरूले दिएको समर्थन फिर्ता गरिसकेपछि स्पष्ट अल्पमतमा परेको छ। स्पष्ट अल्पमतमा परेको सरकारले अझै पनि राजीनामा दिएको अवस्था रह्यो। त्यसकारण आजको नेकपा एमालेको संसदीय दलको बैठकबाट लामो समयसम्म अझ पनि राजीनामा नदिकन बस्ने कुरा यो अनुचित कार्य हो। त्यसकारण अविलम्ब नेपाल सरकारका प्रधानमन्त्रीलाई, काम चलाउ प्रधानमन्त्रीका रूपमा रहेको प्रधानमन्त्रीलाई अविलम्ब राजीनामा दिएर राष्ट्रिय सरकार निर्माणको प्रक्रियालाई मार्गदर्शन गर्नका लागि, मार्ग प्रशस्त गर्नका लागि हाम्रो बैठकले त्यो आह्वान गरेको छ, त्यो माग गरेको छ। त्यसै गरी सरकारले अहिले अल्पमतमा परेको छ, तथापि पनि विभिन्न प्रकारका निर्णयहरू गरिरहेको छ। हामीले त्यस्तो सुनिरहेका छौँ, निर्णयहरू सार्वजनिक भइरहेका छौँ। कुनै पनि निर्णय नगर्नका लागि यो सरकारले कुनै पनि निर्णय गर्ने हैसियत राख्दैन। त्यो हैसियत, त्यो मत गुमाइसकेको छ।